आदरणीय दर्शकवृन्द नमस्कार। यो कोरोना सम्बन्धी जुन एउटा भ्रामक हल्लाहरू चलिरहेको छ र अहिले सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती कोरोनाको बारेमा चाहिने नचाहिने अनर्गल प्रचारहरू भइरहेका छन्। यस सन्दर्भमा यो क्लियर पार्नको लागि मैले यो भिडियो तयार पारेको छु। आदरणीय दर्शकवृन्द, तपाईँहरू कोरोना सम्बन्धी यो भ्रामक समाचारको पछाडि नलाग्नुहोस् र आधिकारिक सूचना पर्खनुहोस्। नेपाल सरकारले जारी गर्ने सूचनाहरूलाई तपाईँले आधिकारिक सूचना मान्नुहोस्, अन्यथा सामाजिक सञ्जालमा लेखिएका व्यक्तिगत धारणा भएका त्यस्ता सूचनाहरूलाई तपाईँ नमान्नुहोस्। भर्खरै सामाजिक सञ्जालमा व्यापक रूपमा म्यासेज मार्फत प्रसारण भएको छ, नर्विक अस्पतालमा 6 जना कोरोनाका बिरामीहरू छन्, भर्ना गरिएको छ भनेर। त्यसै गरी काठमाडौँको शिक्षण अस्पतालमा महाराजगञ्जमा 4 जना कोरोनाका बिरामी मरिसके र थाने नदिकन जलाइयो भन्ने यस्ता किसिमका भ्रामक हल्लाहरू आइरहेका छन्। यो चाहिँ अत्यन्तै तपाईँहरूले यसको पछाडि नलाग्नुहोस्। त्यसै गरी र रातको 12 बजेपछि आकाशमा हेलिकप्टरहरू उड्छन् र यहाँ औषधि छरेको हुन्छ, औषधि छर्नको लागि हुन्छ, झ्यालडोका बन्द गर्नुहोस्, कपडाहरू छन् भने पानीहरू छन् भने खुल्ला नराख्नुहोस् भनेर यस्ता समाचारहरू पनि आइरहेका छन् सामाजिक सञ्जालमा। यसको लागि पनि पछि नलाग्नुहोस्। आदरणीय दर्शकवृन्द, यदि यो सत्य हो भने, यदि यस्तो कुरा हो भने नेपाल सरकारले आधिकारिक सूचना प्रकाशन र प्रसारण गर्ने नै छ, यसको मात्रै हामी विश्वास गरौँ। तपाईँहरूलाई यादै छ, 72 सालमा गएको महाभूकम्पको बेलामा पनि यस्तै किसिमका अनर्गल प्रचारहरू भएका थिए। अब नेपालमा ज्वालामुखी विस्फोट हुन्छ, अब चाहिँ यति रेक्टर 9 रेक्टर स्केलको भूकम्प जाँदैछ र अब यहाँ चाहिँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भनेर अनेक किसिमका हल्ला चलाएर समाजमा चाहिँ सन्तास फैलाउने काम भइरहेको थियो। त्यो जुन प्रत्यक्ष रूपमा तपाईँले भर्खरै भोग्नु भएको कुरा हो र यहाँ अब पनि यहाँ कोरोनाका सम्बन्धमा त्यस्ता किसिमका अनेक किसिमका अनर्गल प्रचारहरू भइरहेका छन् र तपाईँहरूले यसमा धैर्यता नगुमाउनुहोला र आधिकारिक सूचनाको मात्रै प्रतीक्षा गर्नुहोला भन्दै यो सार्वजनिक हितको लागि मैले यो भिडियो तयार पारेको छु। र यथार्थ के हो त कोरोनाको भन्दा यहाँहरूलाई थाहा छ, चाइनाको वुहान सहरबाट मा पत्ता लागेको यो कोरोना भाइरसले अहिले विश्वभरि फैलिसकेको छ, अधिकांश देशमा फैलिसकेको छ भनौँ। अर्थात् यो सञ्चार माध्यमको अनुसार 156 देशमा यो कोरोनाको सङ्क्रमण देखिसकेको छ भने 10,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ र लाखौँ मानिसहरू चाहिँ यसको सङ्क्रमणमा परेको समाचार आइरहेको छ। तर त्यसो भन्दैमा हामी आत्तिहाल्नुपर्ने स्थिति छैन, किनभने हाम्रो नेपालमा आजसम्म कोरोनाको एकजना पनि रोगी भेटिएको छैन र यदि थियो भने सरकारी माध्यमबाट त्यो कुरोहरू आउने नै छ। आदरणीय दर्शकवृन्दहरू, भ्रमको पछाडि हामी लाग्नु आवश्यक छैन। त्यसैले हामी संयमित हुनुपर्छ र यस्तो बेलामा हामी संयमित भएर आफू सुरक्षित भएर रहनुपर्ने हुन्छ, आत्तिने होइन। तपाईँ यो ध्रुव सत्य च्यानल मार्फत तपाईँहरूले सत्य तथ्य कुराहरू मात्रै देख्न र सुन्न पाउनुहुनेछ। त्यसै हुनाले तपाईँले यो नयाँ नयाँ भिडियो हेर्नको लागि, हामीलाई हौसला प्रदान गर्नको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु।